भ्रष्टाचार विरुद्धको अभियन्ताका नाउँमा ठगी गरेको आरोपमा ४ जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ गोकर्णेश्वर नगरपालिका–६ का ३१ वर्षीय राजु सुनार, गोकर्णेश्वर–८ का २६ वर्षीय आदर्श क्षेत्री, गोकर्णेश्वर–१ की २० वर्षीय अस्मिता खत्री र गोकर्णेश्वर–२ का ४५ वर्षीय प्रेमप्रसाद श्रेष्ठ रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त बौद्धको टोलीले पक्राउ गरेको हो। उनीहरूले आफूहरू भ्रष्टाचार विरोधी अभियन्ता भन्दै बेथिति र भ्रष्टाचार विरुद्धको अभियान २०८० नामक संस्था नाममा ठगी गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी नवराज अधिकारीले बताउनुभयो। वडाहरुमा समेत संस्थाको शाखा विस्तार गरेको भन्दै उनीहरूले सरकारी कार्यालय, स्थानीय निकाय, विद्यालय, संघसंस्था, कम्पनीहरूमा गएर भ्रष्टाचारको छानबिन गर्न आएको भनेर धम्क्याई रकम असुल्ने गरेको पाइएको प्रहरीले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँले जनाएको छ।